Hello hello.
Drone लिएर आउनु पर्दैन।
आज उहाँ अर्कै मोडमा आउनुभयो।
ल बेसको नि रहेछ ल। ल
ल खन्नु दाइ खन्नु। फेरि अर्को शनिबार।
झोरले दाइलाई कालो बनाइदिनु भयो सबैले। झोरले दाइले त कालो बनाउनु पर्यो रे। हेर त यहाँ यसको
रिबन काट्न दिनुपर्छ हो क्या।
हेलो एभ्रिवान, गुड मर्निङ, झोरले नमस्ते। आज चाहिँ म यता खै के हो नाम, कसैले हरियाली पार्क गरे, कसैले इको पार्क गरे, कसैले बर्घाट हिल पार्क गरे, त्यहीँ जान लाग्यो अहिले। ओ मान्छेहरू फर्किसक्यो नि त यार, 7 बजेको म बिहानै उठेको थिएँ, जाम कि नजाम, जाम कि नजाम, जाम कि नजाम भयो। यहाँ जान्छु अलिअलि भिडियो गराउँछु भनेर अनि अहिले आएको म। आज मान्छे धेरै आउँछन् कि, शनिबार हो, मान्छे धेरै आउँछन्, यसो भिडियो खिचौँ न, त्यही भएर हिँडेको। ठ्याक्कै घाम उदाछ, ए हिलो रहेछ, यस्तो छ आमा पार्क त। टक्क आज त्यहाँ हल्का श्रमदान हानिदिउँ न, के जान्छ र न। त्यहाँ सिँढीहरू गराइरहेछन् कि, म देखाउँछु त्यहाँ गएर। अनि बाटो खन्दै सिँढी हाल्दै खन्दै सिँढी हाल्दै हो गरेको। टक्क जाऊँ न त्यहाँ, म देखाउँछु तपाईँहरूलाई है। त्यहाँ बाटो क्या राम्रो गराएछन्, पार्क सार्क पनि गराएछन्, यस्तो छ है। ल यहाँ नाली छ, कसले बोतल छोडेर गएछ यहाँ। अन्त बाटो फराकिलो छ, यहीँ साँघुरो गराएछन् क्या, सही बाढी आउँछ नि यता, यो पुरै भरिन्छ क्या, यस्तो ठुलो पानी आयो भने त्यो अझै ठुलो गराउनु पर्थ्यो। यो एमसिसीको टावर हो अरे। बाटो चाहिँ दामी छ क्या होइन, पहिला गोरेटो मात्रै थियो कि, यत्रो गराएछन्, पिच सिच हान्ने होला नि। यतापट्टि ठुलै पार्क गराउनु लागिसक्यो नि। यहाँ स्कुटीहरू टन्नै रहेछ, यस्तो घर छ क्या। यहाँ यस्तो बनाएर यत्रो गेटै, ओहो अरिब छ, सब भ्याएछन् यार। यहाँ पुरै इट्टै इट्टा थियो कि, सबै भ्याएछन्। हो यस्तो इट्टा थियो, सब बोक्दै बोक्दै यहाँ सिँढी गराएको हो कि, पिल्लर पनि गराएछन् यहाँ, सब भ्याएछन्। म त 2 दिन मात्रै आएको थिएँ। यस्तो सिँढी सब बोकेर गराएको है, हेर्दा सानो लास्ट भारी हो कि, के को पिल्लर रहेछ यो। यता सबै बाउन्ड्री लाखान् कि यस्तरी, 51 लाख हो कि 51 करोड हो अरे प्रोजेक्ट यो पार्क। यहाँबाट उता स्वाट्ट पारी जान नपाइने भयो कि हो त्यहाँ बारतिर कहाँसम्म पुगेछ। आज यता होइन क्या, कोही नै होइन त, उहाँ माथि खनिरहन्। ए यस्तो छ है सिँढी, यो सब बोकेर गराएको। उहाँ तलबाट टक्क बोक्दै बनाउँदै बोक्दै बनाउँदै गरेको। उही हरि भयो ल, 51 लाख हो कि 51 करोड, 51 लाख होला, 51 लाखको पार्क है। यसो घुम्दै घुम्दै जान्छु, आज सबै देखाउँछु यो है। ठ्याक्कै फेसमा घाम पऱ्यो, दामी आयो होला भिडियो। हो यहाँ म हो यति पनि खन्दाखेरि आएको थिएँ कि, ए यहाँसम्म मात्रै सिँढी हो। यहाँ धारा पनि छ है, यस्तो बस्ने ठाउँ। यहाँबाट त होइन छ सिँढी हालेको त, पछि हाल्ने होला नि। ओ त्यो त मास्तिर जानु पऱ्यो को हो, यता पनि जानु पऱ्यो। यता हरियाली घाँसै घाँस यस्तै छ। बुटवलको हिल पार्क जस्तै हो ठाउँ त। यसबाट त्यहाँबाट एसमोड देखाउँछु भनेको देखेन क्या, त्यहाँ अगाडि गएर देखाउँछु तपाईँहरूलाई। खरिब छ नि माथिबाट हेर्दा त। ए यो त ओइल आएछ यार। ओहो यस्तो बस्ने ठाउँ छ है। यहाँबाट नि नदेखिँदो रहेछ, आँखाले त देखिएछ। ऊ त्यहाँ पनि छ यस्तरी साल रोपेको। यहाँ केही नहुँदा पनि मैले भिडियो गराएको छु क्या त्यो लकडाउनको बेलामा। कस्तो छ यार यहाँ। ऊ त्यहाँ कस्तो ठुलो डाँडा थियो, सब भत्काएर यस्तो गरायो। अब यता मासतिर जानु पऱ्यो। धेरै यहाँसम्म छ नि। यहाँ त बारी जस्तो भइसकेको छ। यहाँ रहेछन् मान्छे टनाटन। ओ यहाँ रहेछन् मान्छे।
ओहो
हेलो हेलो।
ड्रोन लिएर आउनु पर्दैन।
ल यस्तो मान्छेहरू टन्नै रहेछ। यहाँ त हरियो भयो यार, ग्राउन्ड जस्तै। यता घाँस काट्दै सही हो सही हो। ल देखिएन क्या। ल अब म पनि एकछिन काम गरिदिन्छु। अय्या कुन हो तान्ने? ए यो माथि तान्ने? तानिदिउँ? खै त स्वाट्ट हो। ए बेसको नि रहेछ। ल ल सही यार, यो घाँस त भैँसीले हरिप खान्थ्यो यार। क्या धेरै यहाँ त। आमा मजा आउँदो रहेछ हेर्नु। ल धन्यवाद। ल न ल धन्यवाद। ल अब म उता जान्छु। हेलो श्याम सर, ल खन्नु खन्नु, खतरा बलियो रहेछ यार।
हाम्रो श्याम सरको बल निस्किँदैछ होइन?
यता आउनु त, यता राम्रो आउँछ।
के भन्दिनँ गर्नु,
ल साँच्चै के के भन्नुभयो त्यो भन्नु त।
के भन्नु छोड्ने,
हेलो हेर नि लुकेको।
के भन्न चाहनुहुन्छ?
हरियाली युवा क्लबको सदस्यहरू।
सुरु भयो।
ल जानु ल।
जानु।
ल है, यो जरोलाई पास गर्ने है।
यहाँभन्दा अगाडि
ल टाक्स है यो हजुरहरूको।
त्यसले हुँदैन।
गयो त
ए ल च्याङसलले पनि
गयो
माथि टुप्पामा।
ल है,
ल ल
ल च्याङसलले यो डाँडो पुरै फाड्ने
अब त पुग्यो, धेरै चिसो रहेछ।
मैले खान्न,
नै अहिले एकछिनमा।
उद्देश्य लिनुभएको छ होइन।
आइसकिसक्यो ओहो
यो डाँडो पुरै फारेर एकल च्याङसलको
बिरामी मान्छे त
हाम्रो उस बनाइदिनुहुन्छ फोटो।
बरघाटमा आउनुहोस् है, फोटो बनाउन छ भने पनि, शरीर बनाउन छ भने शरीर बनाउन छ भने पनि आउनु, फोटो बनाउन छ भने पनि आउनु।
सहयोग पनि आफ्नो ज्यान पनि जम्मै बनाउने।
0.5 आउनु रहेछ न।
ल हाम्रो च्याङ फोटो स्टुडियोले ल यो डाँडो पुरै
अलि भएन यो गम गम खानौँ, यो अझै खानौँ, यो
झोरले दाई
यो खन्ने यो यसरी
पुरै खना यो तासेर यो पुरै यो होइन, उता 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 जाऊँ, उता उता जाने हो कि
नामै झोरले दाइ बनाइदिएर सबैले।
होइन, उता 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 यता होइन, उता उता
नेपालको यो नक्सासम्म उता चाहिँ स्याट्ट बनाउने के स्लोप
होइन, पहिला यहाँ बनाउने के, यहाँ त बनाउँदा बनाउने यहाँ त कार जाने बनाउने हो कि यहाँ
पहिला एउटा लाइन भन्नुभएको होला नि अङ्कलले,
तर कार त आउँदैन
कहाँ आउँछ माथिबाट
यसरी घुम्छ क्या कार घुम्ने बाटो।
त्यसै अङ्कल
साँच्चै हो के त्यसै भन्छ?
त्यो माथि उड्ने कार हो के, माथिबाट उडेर आएर ठ्याक्कै यहाँ बस्ने अनि सर हिँड्ने।
ओ के अरे
उड्ने कार,
यहाँ त्रिवेणी चौकबाट के अरे बाटो बन्छ।
हेलिकप्टरबाट झार्ने
कि त हेलिकप्टरमा झारिदिने हो र।
हेलिकप्टर ल्यान्ड गर्ने ठाउँ बनाऊँ बरु।
झारेर कारबाट झारेर
केपीलाई उद्घाटन गर्न ल्याउनेहरू
उता उता भयो भयो, यता धेरै नखानु
केपी बा
घरका साम्पाङलाई ल्याएर ढुङ्गा बोटाङ बोकाउन छ यार यहाँ।
अगाडि अगाडि उसले भुवाइ बोकिरहेको छ होइन।
कि त विनोद चौधरी कि त केपी
त्यति यता यता देखाउनु पर्छ।
केपी ब्याग भएको किडनी झर्छ कि एक दुई हान्छ।
ल खन्नु दाइ खन्नु, फेरि अर्को शनिबार।
ल च्याङ्छ, ल ल ल भाइ ल ल है च्याङ्छ होइन, मिलाएको
ल मिलाएकोमा कहाँ खन्या?
होइन खन्नु खन्नु
ए मिलाउने काम त
झोरले दाइलाई काले बनाइदिनु भयो भने सबैले।
मिलाउने काम त लास्टमा हुने हो क्या त।
यहाँ त कति
अरे झोरले दाइले त कालो बनाउनु पर्यो रे। हेर त यहाँ यसको उस
रिबन काट्न पर्छ हो क्या?
एक क्रेट पल्साएर भइसकेपछि
कसलाई
रामप्रसाद जोशीलाई उद्घाटन गर्न लगाउने।
अँ भयो, त्यही बाँकी छ,
हो
अङ्कल हो कि
त्यही बाँकी छ।
अङ्कलले उद्घाटन गर्नुहुन्छ।
अझ नदेऊ अरे।
यो गर्मी आयो 100 किलो दही मथेर यहाँ राख्नुपर्ने हो लास्टमा। क्यामेराको हात कोदालो चलाइरहनु भएको त अनि कहाँ
यो फोटो खिचिआएको हातले हामीले कहाँ यो चलाउन आउँछ त। आज पेट भने स्लिम हुने हो, एकदम भित्र जाने हो पेट भनेको स्याम्मै हुने हो।
झन् भोक लाग्यो भने एक थाल हान्ने कि
मान्छेसम्म निकाल्दिनँ।
ल दाइ थाक्नुभयो अब।
काम गरेपछि त झन् भोक लाग्छ नि।
यता बस्छ यता
आनन्द गर्ने यो शरीर भोलिलाई पनि चाहिन्छ, भोलिलाई पनि चाहिन्छ कि
गरिरहने मान्छे त अलिक कम कम गर्नु पऱ्यो,
पहिला
हप्ताभरिलाई एनर्जी राख्नु पऱ्यो नि त।
एनर्जी जम्मा गरेर राख्नु पर्छ।
आउने हो।
कोदालीको बेड पनि
यो साइड
त्यही साँझ यस्तो गरे पनि हुन्छ क्या, आध घन्टा गर्ने ढुङ्गा छ।
हँसियाले काट्नु भन्ने के काट्ने होला यो यत्रो यत्रो हँसियाले काट्दैन।
यो त हँसियाले काट्दैन, यो कोदाले हान्नुपर्छ।
थाकेको अवस्था।
लास्ट हत्या गराउँछ है।
त्यतातिर
रञ्जना हाई, केही भनिदिनु पर्यो, केही दुई चार शब्द राखिदिनु पर्यो।
के दुई चार शब्द यस्तै हो।
रञ्जना हाम्रो नवलपरासी।
यता ल नाइकी टी सर्ट यता आउनु न,
ल
रहिरह एकछिन। ल भयो, ल भयो, ल जा।
नमस्कार सम्पूर्णमा, म न्यु हरियाली युवा क्लबको अध्यक्ष। उहाँ हाम्रो न्यु हरियाली युवा क्लबको कोषाध्यक्ष हुनुहुन्छ।
नमस्ते।
ए यो माइक लाएर गर्ने न, रोको त।
आज हामी यहाँ श्रमदान गर्न आएका छौँ।
हेलो नमस्कार, यहाँ चाहिँ हुनुहुन्छ हाम्रो युवा क्लबको कोषाध्यक्षज्यू। उहाँ चाहिँ एकदम खटिराख्नु भएको छ आफ्नो श्रमदानको लागि। धेरै धेरै नसके पनि हप्ताको शनिबार चाहिँ उहाँले श्रमदान गरिराख्नु भएको छ। हजुरले चाहिँ यसमा के कुरा राख्न चाहनुहुन्छ भने राख्नुहोस्।
उही तार काटेला अन्त गर अहिले तिर्न पर्ला फेरि।
भन् के
के भन्न चाहन्न म, यस्तो काम गरेको बेला भिडियो बनाउन चाहिँ मलाई मन पर्दैन,
यो चाहिँ अलि सुहाएर ल
त्यो चाहिँ नाटक जस्तो लाग्छ हेर्नु।
राम्रोसित भनिरह।
घाँसको बारी आयो, घाँसको बारी।
रहर लाग्यो अरे घाँस बोक्न। आइया। ल अब हिँडेको यस्तै छ, अलिअलि बस्नुभयो त्यहीँ। अब म चाहिँ हिँडेको